ल हो र, ल कति कतिमा पढ्छौ?
ऊ पनि हो, ऊ पनि हो, ऊ पनि हो।
कति कतिमा पढ्छौ?
चार।
चारमा। ल राम्रोसँग पढ्नु ल,
म त दुई क्लासमा, म त दुईमा।
नानीहरू पढ्नु ल सबैजना।
युट्युबर हो।
Yes, I am vlogger man. Yes. ल सबैजना डुङ। टुकुस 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 टुकुस। बाई। ल By by.
Bye bye.
त्यस्तै अब यो के हो?
भजन।
भजन हो। यो के सम्बन्धित हुन्छ?
यो बाढी महिना गर्नुपर्ने यो।
हजुर। ए यो कस्तो खालको गीतहरू हुन्छ मतलब?
होइन, यो आफ्नो कल्चर हो।
हजुर कल्चर हो। ए ल ल। यो चाहिँ तबला के पो?
तँ बाजा, तँ बाजा।
तबाजा।
खिङ।
हजुर यो चाहिँ तबाजा।
यो लालाखिङ, यो लालाखिङ हो होइन, अनि यो चाहिँ तँ, यो झ्याल्दा।
हजुर हजुर त ओ ल ल भाइ त हस् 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 ल। गड्डा हाम्रो संस्कृति, मेरो देशको संस्कृति, मेरो देशको पहिचान यो है, यसलाई जोगाएर राख्नुपर्छ। ल बुवाहरू यसलाई पनि जोगाएर राख्नुपर्छ है। हस् ल तथा दिदीबहिनीहरू तपाईँहरू खाली जग्गा नराख्नुहोस्, बरु त्यहाँनिर होइन खोर्सानी रोप्नुहोस्। खोर्सानी त अब ऊहरू जस्तो अरू चिज जस्तो कुहिँदैन बिकेन भने। खोर्सानी त्यो हरियो हुँदा बिकेन भने त्यसलाई सुकाउनुहोस्, पकाएर बेच्नुहोस्। पकाएर बेचेन भने धुलो पारेर सुकाएर बेच्नुहोस्। अनि त्यही धुलो पनि बिकेन भने चाहिँ तिम्रै आँखामा छर्ने हो छाडो, त्यो खोर्सानीको रातो पिरो हुने गरी। हाम्रो जनताको चाहिँ आँखामा धुलो छेप्दा कस्तो भएको छ हामीलाई होइन, तिम्रै आँखामा त्यो रातो खोर्सानी चाहिँ दल्नुपर्छ बुढा। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म नि 100% ठिक छु है। अनि आज चाहिँ डे कति रे तपाईँहरूलाई याद होला नि त, हेर्दै हुनुहुन्छ भने त डे 14 डेली भ्लग। अनि आज चाहिँ के कुरा हुन्छ त, हिजोको बारेमा मैले भनेको थिएँ, एउटा अभिव्यक्ति राखेको थिएँ लास्ट टाइम होइन, त्यो बारेमा हल्का यसो विचार गर्दाखेरि धेरै लफडा रहेछ होइन, त्यो म भन्न पनि चाहिनँ। यसो टोपी पनि निकालिदिउँ क्या हो। अहिलेसम्म भिडियो हेरेर लाइक गर्नुभएको छैन भने लाइक, र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब र एउटा प्यारो कमेन्ट अनि सेयर पनि ठोक्नुपर्ने भयो। भिडियो यस्तो क्वालिटीको बन्दैछ, खै त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू छैन क्या। हुन त यत्रो माया गर्नुभएको छ होइन, माया साथ र सपोर्ट छ होइन। आगामी दिनहरूमा पनि म यस्तै माया र सपोर्टको अपेक्षा चाहिँ राख्छु, तर अझै पनि गरिदिनुहोस् भन्ने टाइपको एउटा त्यो हुन्छ नि, औँला दिँदा डुरोला निल्ने टाइपको त्यस्तो खालको मान्छे, त्यो प्रविधिको मान्छे चाहिँ म हँदै होइन। तर यो विचार अभिव्यक्ति चाहिँ पुरै मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीसम्म चाहिँ पुगोस् भन्न चाहन्छु क्या। त्यही हो। आफ्टर 2 मन्थपछि मेरो पकेट 3 आउँदैछ, त्यसपछि अलिकति क्वालिटी वाइज पनि ठिक हुन्छ, अनि फेम पनि मिल्छ होला। अनि यो हुन्छ नि अलिकति यस्तो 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 हल्लिन्छ क्या बढी होइन, फोन भएपछि यस्तो यस्तो हल्लिन्छ होइन। हो त्यो कुरामा चाहिँ सुधार आउनेछ होइन। मैले एक दुईवटा अब सामानहरू पनि जोड्न खोज्दैछु होइन, तपाईँहरूको माया सपोर्टले यतिसम्म चाहिँ भएको छु होइन। त्यही हो, अगाडि अब दिनहरूमा अझै माया देखाइदिनुहुन्छ भन्ने आशा पनि छ। त साथसाथै अब म नेपाल चाहिँ पुरै घुम्नेवाला छु। कसैको घरमा हातैबाट धुनु पर्ला, अहिले पनि कसैको घरमा होइन वासिङ मेसिन होला, कमेन्ट हानिदिनु पर्ने हुन्छ। र अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो ब्लग होइन, यसो कमेन्ट हान्नुपर्ने हुन्छ है कुन ठाउँबाट हो भनेर। यसो त्यही हो, अब के भन्नु र, कुन मलाई पनि ताकि होइन, मलाई पनि लागोस् कि होइन, मेरो साथीहरूले, मेरो होइन मेरो भ्युवर्सहरूले चाहिँ यहाँबाट हेर्दै हुनुहुन्छ है भन्ने टाइपको होस् न, मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीले यहाँबाट हेर्दै हुनुहुन्छ भन्ने टाइपको एउटा खालको मनमा होस् क्या होस्, त्यो फिल गर्न चाहन्छु। र बस आज दिन त त्यस्तै त्यस्तै हो, रात चम्किसकेको छ। ए के भन्छु म, दिन ठिकै हो, दिन ठिकै भएको थियो। अलिकति आज म हिजो त त्यस्तै भइहाल्यो होइन, निस्किँदा अब कपडा धुनै पर्यो होइन। आज चाहिँ म हल्का टेक्निकल इस्युले गर्दाखेरि रोकिएको हो होइन, त्यही हो अब होइन। भाइ के छ, सन्चै छौ? के छ नाम के हो तिम्रो?
आमोस।
आमोस। तिम्रो?
विवेक।
तिम्रो
युवान। तँलाई लाइक गरेको छ।
हो? मेरो नाम के हो भन त?
मैले अनि अनुस।
हो र होइन नि।
म लाइक
ल तिम्रो नाम के हो? अनुस हो तिम्रो नाम? ए तिम्रो?
रियान।
रियान। ल ल कति कतिमा पढ्छौ?
मलाई थाहा छ तपाईँ नेवारी हो।
ओ ठ्याक्कै कस्तो चिनेको हो र?
म नि नेवार हो। म नि हो ऊ पनि हो, ऊ पनि हो, ऊ पनि हो।
ल हो र? ल कति कतिमा पढ्छौ? कति कतिमा पढ्छौ?
चार।
चारमा। ल राम्रोसँग पढ्नु ल,
म त दुई क्लासमा, म त दुईमा।
नानीहरू पढ्नु ल सबैजना।
युट्युबर हो।
Yes, I'm vlogger man. Yes. ल सबैलाई डुङ। Bye
Bye bye.
Bye bye. त्यस्तै अब हुन्छ नि एउटा खालको एउटा एनर्जी चाहिँ आउँछ है, यतिको यो टाइपको हुन्छ नि भाइब्सहरूले गर्दाखेरि चाहिँ बबाल आउँछ। मलाई अब के भन्ने र, मैले झुट चाहिँ बोल्न मिल्दैन थियो भाइलाई होइन। अब फेरि उसको मन अलिकति हुन्छ नि, हामी अब सानोमा हुँदाखेरि केही कुरा हो भने चाहिँ हो भन्ने टाइपको हुनुपर्थ्यो क्या, नत्र मन चसक्क हुन्थ्यो। त्यही भएर त्यो कुरामा होमा हो मिलाउँदाखेरि है, नत्र म राई हो है। फाइनली I'm Rai, I'm Rai. मेरो बुवा पनि राई हो, मेरो मम्मी पनि राई हो, मेरो बाउको, मेरो ड्याडीको ड्याडी पनि बाउ हो, मम्मीको ड्याडी पनि बाउ हो, मम्मी पनि राई नै। के भन्छु यार म, कहिलेकाहीँ यसले काम गर्दैन हौ देशमा। के केपी शर्मा ओलीको एउटा उयो हेरिरहेको थिएँ क्या भिडियो, आज ट्याक्कै हेरिरहेको थिएँ होइन। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू खाली जग्गा नराख्नुहोस्, बरु त्यहाँनिर होइन खोर्सानी रोप्नुहोस्। खोर्सानी त अब ऊहरू जस्तो अरू चिज जस्तो कुहिँदैन बिकेन भने। खोर्सानी त्यो हरियो हुँदा बिकेन भने त्यसलाई सुकाउनुहोस्, पकाएर बेच्नुहोस्। पकाएर बेचेन भने धुलो पारेर सुकाएर बेच्नुहोस्। अनि त्यही धुलो पनि बिकेन भने चाहिँ तिम्रै आँखामा छर्ने हो छारो, त्यो खोर्सानीको रातो पिरो हुने गरी। हाम्रो जनताको चाहिँ आँखामा धुलो छेप्दा कस्तो भएको छ हामीलाई होइन, तिम्रै आँखामा त्यो रातो खोर्सानी चाहिँ दल्नुपर्छ बुढा। ए बा सरी सरी बा, होइन सेक्सन त फेरि यिनीले त भोलि त मारि नै हाल्छ नि त। वाट्सएप मान। अनि के हो तिमी गेम खेल्न आइदिएको? ल दामी दामी खेल्नुपर्छ फिटनेसको लागि। खोइ माथि उतिर जानु पर्ने भनेको खोइ पोग्बा?
पोग्बा उ त्यहाँ उ बार्साको जर्सी लाएर
ए बार्सा हो त्यो। ल के भन्नु छ, कसले जित्दैछ?
होइन। लासो फ्याम के छ हाम्रो एक डाउन चलिरहेको छ।
कसले जित्दैछ? हो डाउन। ल आउँछु नि म एकछिनमा। अब होइन अहिले चाहिँ झमक्क साँझ पऱ्यो होइन, यहाँनिर मेरो भाइहरू फुटबल खेल्दै रहेछ। ज्ञानी कस्तो बब्बाले खेल्छ क्या होइन, यस्तै ठाउँबाट यस्तै प्लेटफर्मबाट हो क्या। रोनाल्डो मेस्सी जस्तो साम्बा होइन, त्यतिको त हाइमा नजाउँ होइन। साम्बा दिदीहरू हुनुभयो होइन, प्रीति बहिनीहरू हुनुभयो होइन, त्यस्तो मान्छेहरू निस्किने भनेको ठाउँ नै यस्तोबाट निस्किने हो। अनि हेर्नु त यस्तो दिन दिन यस्तो छ, दिन रात अब पर्दैछ, के भन्नु। यहाँ त नजाने यार, मेरो र यहाँको त 36को आँकडा छ, कसम भनेको जाँदै जाँदिनँ। एउटा गरिब फ्यामिलीबाट आएको मान्छे हो होइन, मैले के हो समस्या चुनौती होइन, अनि पैसाको दरिद्रता के हो भनेर मैले मजाले देखेको छु क्या होइन। यो सबै देखाउनेहरू भनेकै फेरि यही बाबुहरू हो क्या, यही बाहरू हो क्या। यो बाहरू हुन्छ नि जसले चाहिँ देशलाई लुटेर खाएको छ नि, त्यही बाहरू हो। म मात्र होइन क्या, नेपालको एउटा युथ जेनेरेसनले के भन्छ भने नि, के हेर्न चाहन्छ भने हामीलाई यो देशमा एउटा समृद्धि हेर्न मन छ क्या। हामी युवालाई चाहिँ एउटा समृद्धि हेर्न मन छ, आफ्नो देश समृद्ध भएको हेर्न मन छ। हामी जस्तो युवाले चाहिँ होइन आफ्नो देश समृद्ध भएको कहिले हेर्न पाउने? सम्माननीय प्रधानमन्त्री उर्फ खड्ग प्रसाद ओलीज्यू, हामीले आफ्नो देश समृद्ध भएको हेर्न पाउने हक हामीलाई छ कि छैन? त्यो त बताइदिनु पर्ने भयो। तपाईँ चेयरम्यान हुनुहुन्छ, पिएम हुनुहुन्छ, सोध्न पाउने हक हाम्रो यो नैसर्गिक अधिकार हो होइन। अब तपाईँको कर्तव्य हो हामीलाई एन्सर दिने। हामी जतिको युथले तपाईँको बारेमा के सोच्ने त? त्यही फटा दलाल चोर भनेर सोच्ने? हाम्रो प्रधानमन्त्री चाहिँ एउटा करप्ट सिस्टमको नेता भनेर कहिलेसम्म सोच्ने? हामीले चाहेको जस्तो प्रधानमन्त्री कहिले पाउने त? अब त्यही हो मेरो एउटै मात्र भनाइ यही हो, जस्तै गल्लीमा हिँडे पनि होइन, जस्तै खतरा ठाउँमा हिँडे पनि मेरो एन्सर क्वेसन भनेको सदैव रहन्छ। मलाई राजनीतिको भूत पनि थिएन पनि छैन पनि होइन, र नहोस् पनि। फ्युचरमा म होइन यसरी नै औँला उठाउन पाऊँ, मेरो लागि त्यही सौभाग्यको कुरा रहनेछ होइन। त्यहाँ आउँदो रहेछ त्यो अगाडि हिँडेको बाटो, पान्तले छिर्दो रहेछ हौ ड्याममै। ल ठिक छ ठिक छ, यतिको त हुनु पऱ्यो नि त। नयाँ नयाँ ठाउँहरू नयाँ नयाँ गल्लीहरू होइन एक्सप्लोर चाहिँ गर्नुपर्छ क्या, यतिको चाहिँ हुनु पऱ्यो नि त। एउटा हुन्छ नि भित्रैबाट यतिको टाइपको चाहिँ एउटा निडरता भन्छ नि, म कहाँ जाँदैछु त्यो पनि थाहा छैन होइन, कुन एङ्गलबाट कहाँबाट निस्किन्छु त्यो नि थाहा छैन, तर हिँड्न चाहिँ छोड्नु भएन। त्यही हो। This is so ridiculous. आज यो यार, खैरेनीहरूले जिस्काउँछ, खैरेनीहरूले जिस्काउँछ होइन, खैरेनीहरूलाई लियो भन्छ क्या, त्यही भएर त्योमा डाउटफुलमा मोमेन्टमा होइन जम्यो नि ल। वाउ, यसलाई
यो बाउचा खालीमाली।
के भन्छ? वाउ, कस्तो राम्रो रहेछ।
घर कहाँ बाबुको?
मेरो खटाङ।
खोटाङ।
हजुर, यो चाहिँ तपाईँहरूले गर्नुभएको के हो बुवा?
ए
हजुरहरूले गर्नुभएको यो के हो?
भजन।
भजन हो। यो के सम्बन्धित हुन्छ?
यो बाढी महिना गर्नुपर्ने यो।
हजुर, ए यो कस्तो खालको गीतहरू हुन्छ मतलब?
ए होइन, यो आफ्नो कल्चर हो भजन।
हजुर, कल्चर हो। ए ल ल, यो चाहिँ तबला के के भयो?
तँ बाजा, तँ बाजा।
तबाजा।
खिङ।
हजुर, यो चाहिँ तबाजा।
यो लालाखिङ, यो लालाखिङ हो होइन।
हजुर हजुर, त हो।
अनि यो चाहिँ तँ, यो झ्याल्दा।
ल ल भाइ त हस् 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 ल। गड्डा हाम्रो संस्कृति, मेरो देशको संस्कृति, मेरो देशको पहिचान यो है, यसलाई जोगाएर राख्नुपर्छ। ल बुवाहरू, यसलाई चाहिँ जोगाएर राख्नुपर्छ है। हस् ल, बोलेको त केही रेकर्डै भएन नि त, त्यस्तो नि हुन्छ होइन। अहिलेसम्म क्यामेरै बन्द रहेछ कि, अब म त सोचमा पुगेँ त। तर म चाहिँ के भन्छु भने नि, म यो देशमा एउटा खालको होइन सिस्टम ल्याउन चाहन्छु होइन, जब कि तिमी सच्चे छौ, साँचो छौ र सही कुरा गर्दा तिमीलाई डगमगाउनु नपरोस् क्या। त्यो सिस्टम ल्याउन चाहन्छु, यो करप्ट सिस्टम फाल्न चाहन्छु क्या। त्यो राजा आएर पनि पोसिबल छैन र त्यो गणतन्त्र नै, गणतन्त्र भयो भने हुनसक्छ, तर यो गलत मान्छेहरू चाहिँ रहनु भएन क्या। तर कुनै पनि संस्थाको, कुनै पनि सङ्गठनको चाहिँ सिद्धान्त चाहिँ नराम्रो हुन्छ भनेर भन्न खोजेको होइन यसको, ताकि होइन कस्तो हुँदो रहेछ भन्दाखेरि यो सिद्धान्त चाहिँ पालना गर्ने मान्छेहरू होइन, प्रतिपादन गर्ने मान्छेहरू चाहिँ गलत भइदिँदाखेरि यस्तो दुःख पाउनु पर्दो रहेछ के होइन। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, त्यही हो। हिजोको घटना के कस्तो भयो होइन, हिजो 22 जेठ 15 यानि कि राजा ल्याउँछु भन्नेका दिन अरे मैले एउटा अभिव्यक्ति पनि राखेको थिएँ होइन। मलाई जहाँसम्म लाग्छ त्यो टाइपको मैले दिएको प्रिडिक्सन टाइपको चाहिँ नहोस् भन्न चाहन्छु है म, किनकि होइन त्यो भयो भने चाहिँ मेरो यो मुटु छ नि सानो छ होइन, मुटु सानो मुटु भयो भने, मान्छे सानो भयो भने मन चाहिँ ठुलो छ क्या, त्यही रुन नपरोस् होइन। भोलिको दिनमा कस्तो होस् भने होइन, एउटा यो देशमा चाहिँ एउटा फाल्टै खालको क्रान्ति आओस् क्या होइन, ताकि तिमी सही छौ, तिमी सही तरिकाले बोल्छौ भने तिमी डगमगाउनै नपरोस् क्या। यो कुरालाई लिएर, यो सिद्धान्तलाई लिएर म पुरै नेपाल घुम्नेवाला छु। अब जम्मा 2 मन्थ है, त्यसपछि नेपाल सोलो राइड होइन, सोलो ट्राभल गर्छु, सोलो ब्लग गर्दै होइन। के त सपोर्ट चाहिँ हान्नु पऱ्यो है, के त जिरो मनी पनि हिँड्न सक्छु थाहा छैन, I don't know, but गर्न चाहिँ खोज्नुपर्छ। यो उमेर 22 वर्षको हो मेरो चाहिँ होइन, 22 वर्षको उमेरमा यो टाइपको जोस दिने खालको छ नि त। अब नेसनलको कुरा, नेपालको कुरा हुँदैछ, त्यहाँनिर के हुँदैछ, सङ्गठनको कुरा चाहिँ मलाई चाहिएन होइन। सिद्धान्त चाहिँ तिमी राम्रो हुनु पऱ्यो, सिद्धान्त प्रतिपादन गर्ने एउटा सक्षम मान्छे हुनु पऱ्यो, त्यही भन्न चाहन्छु। यङ जेनेरेसनलाई म के भन्छु भने नि, तिमी सही मान्छेलाई चाहिँ सपोर्ट गर, गलतलाई कहिले पनि नगर, र सपोर्टको पछाडि भनेर कहिले पनि नभाग क्या होइन। तिमी आफूले आफूलाई लेजेन्ड बनाउन खोज क्या, तिमीहरू भाइरल हुन खोज्दैछौ क्या, भाइरलको पछाडि कहिले पनि नभाग क्या। तिमीलाई लेजेन्ड हुनु छ रे, तिमी आफूभित्रको आफूलाई चिन न, तिमी अफकोर्स लेजेन्ड हो रे बाबा। This is Durbar Square and this is 55 झ्याल। अनि यो चाहिँ के हो थाहा छैन है मलाई, तर बब्बालै छ हौ। ठाउँ चाहिँ एक नम्बर हो, केही भन्नु छैन। क्यामेराको अलिकति त्यस्तै हो, प्रब्लम छ।
घन्टी बजाउन मिल्दैन नि, यो त यत्रो छ। अब यो झन्डै लड्यो। अनि कहाँ यत्रो लक्कड लागेको छ त, लक्कड हल्लाउँछ भनेर राखेको क्या यो लक्कड चाहिँ। ओइ थम्नेल यही हुन्छ क्या हो दादा, खिचौँ।
उताबाट जाउँ न, उताबाट यहाँ क्यामेरा अहिले आउँछ।
पानी तपाईँ लड्दैन।
इसमें कौन सा बताओ याद है तुमको वो जब दिल को चुराया था, चुराई चीज को तुमने खुदा का घर बनाया था। वो जब कहते थे मेरा नाम तुम तक भी में पढ़ते हो, मिला बस मगर अब
55 झ्याल, 55 झ्याल, 55वटा झ्याल छ अरे हौ यहाँनिर। अनि यो चाहिँ दरबार स्क्वायर हो अरे होइन। पुरा पछाडि त दरबार स्क्वायरको पछाडि त कालो छ होइन। यो चाहिँ स्तम्भ, के को स्तम्भ भन्ने पनि थाहा छैन मलाई, सायद राजाहरूको स्तम्भ होला। त्यही हो, अरू के भन्नु र, धेरै किन बोल्नु, धेरै के भन्नु होइन, केही भन्न चाहिँदिनँ। धेरै लामो भ्लग भइसक्यो होला, थाहा छ। I know एडिटको बेलामा लास्टै झमेला पर्छ होइन, तर त्यही भन्दै अब भ्लग चाहिँ अन्तिम गर्न चाहन्छु ल। आजको भ्लग यहाँलाई कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै भिडियोहरू, यस्तै यस्तै मोमेन्टहरू, यस्तै यस्तै कल्चर, यस्तै यस्तै ठाउँहरू र प्रकृतिसँग घुलमिल गर्ने वातावरण दिलाउनेछु, देखाउनेछु हजुरहरूलाई। अनि एउटा कुरा भुल्नै नहुने, हामी नेपाली हो है, हाम्रो नेपाललाई हाम्रै खाँचो छ। एकचोटि सबैले आफ्नो आमाको बारेमा सोचौँ, नेपाल आमाको बारेमा सोचौँ भन्दै जय नेपाल मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू।